होटल चाहिँ यही हो, हामी बसेको होटल, एक रात बास बसेको होटल।
गढी कुन यो लाएर खिच्नु ल, कति एउटै चस्मा लाएर खिच्नु। अनि गोप्रो चाहियो नि त सर, अगाडि गोप्रो खिच्नु पर्ने, अगाडि गोप्रो चाहियो नि, गोप्रोले कोप्रो गर्नु पऱ्यो नि।
बसेको होटल परो परो तपाईँहरू पनि
छोपिहाल्यो नि, ठ्याक्क छोपिहाल्यो, छोपिहाल्यो नि पुरै।
हामी यहाँ बास बसेका थियौँ। हामी बसेको होटल यतै हो, दामी छ, जे स्पेसल छ।
ए होटल त दामी ल, एकदम स्पेसल गढीमाईको, गढीमा होटल गढी भ्यू रिसोर्ट दामी।
गढीमा आउँदाखेरि हजुरहरू पनि यतै बस्नु होला, राम्रो स्पेसल छ है, दामी छ।
डर लाग्यो पनि हामीलाई नभन्नु होला है। अनि सक्दो रहेछ, रमाइलो हुँदो रहेछ भनेर भनिदिनु होला।
पठाउला, म्यासेज गरौँला नि, डर लाग्यो भने म्यासेज गरौँला।
अन्य साथीहरू फेरि ठहराएर कामला फेरि होइन।
यहाँ चाहिँ
ल ठिकै छ है।
मेरो हो नि, चाहिन्छ सा?
टोपी हेलमेट मात्र लाउनु।
हेलमेट लाउँदो रहेछ, हेलमेट लाउँदो रहेछ।
राफ्टिङमा जान्ला,
जिपलाइनको तयारी
राफ्टिङमा नि त्यो लाइफ ज्याकेट र हेलमेट हो नि।
हामी राफ्टिङमा जान्ला,
लाइफ ज्याकेट हुन्छ त्यही त।
भोटेकोसीमा डुङमा चढिरहे।
राफ्टिङमा नि यसमा छ तर लाइफ 13 रोपनी कि एक बिघा होइन? 13 रोपनी। जिपलाइन नि खेलेर आयो हामी, जिपलाइन खेलेर अहिले यहाँ बस्दै आनन्दले।
खेलेर आयो। अब बटुले आज है।
ल
त्यही त,
अब गर्न चाहिँ अब दुईजना गर्ने तयारीमा छ अब त, यताबाट जाँदैछ सामान। हामी खेलेर आयो, अझ ती दुईजना पाँचजना अझ गर्नु बाँकी छ।
बाँकी छ।
यो श्यामे हो त, श्यामे हो, श्यामे हो, गर्नु साथी, श्यामे हो। बत्ती सोचेको चाहिएन बत्ती मोबाइलको बाहिर हुन्छ श्यामे मैले भने श्यामे हो। यो त चढ्थ्यो त्यहाँ।
खुट्टाको लक खोल्ने भने।
यो अहिले यस्तो भएको छ नि, यसले त छोडेन त, झड्का लाग्यो यसलाई चाहिँ।
छोडेन छोडेन।
ज्याकेट लाग्यो नि हुन्थ्यो।
यार भन्नाले
अब यो झड्का हान्नुपर्छ त्यता, झड्का मात्रै
एउटा बियर त गयो जस्तो लाग्छ।
क्याब भन्नु त क्याब गाडीमा त हुन्छ, ज्याकेट क्याब सबै गाडीमा छ। टाउको मात्र लगाएर के
टाउकोमा के टाउको निधारमा उठ्छ नि त, निधारमा
हाम्रो यसले हुँदैन।
हात बढाउने तिमी पहिलो भएन,
यति
खानु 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 नखाए पनि बस्नु, रमाइलो गर्ने। राजु नानु राजु खा म नाच्नु, उसलाई खुब रमाइलो भयो त। म ननाच्नु बोलाएर के थाहा, मजा हुँदैन नि।
ल ल ल ल ल
म नाच्दैछु चाहएको हो त, त्यति त गर्छ है हामीले।
खत्रो डाँडा
पैसा लाग्ने अरे के, त्यतिले नै उसलाई पैसाभन्दा पनि ठुलो आनन्द दियो नि त। पैसाले किन्नु नसक्ने आनन्द दियो नि त। त्यो हो क्या हामी मूल्य भने त्यो हो। त्यस्तो त अब आनन्द दिनको मूल्य हुन्छ हुँदैन नि। पैसा तिरेरै पाउने नि त। त्यस्तो हो। बियर बोकेर आएको कुत्रो नै
बियर लिएर आएको।
राजुले ल्याइदिएर उसले ल्याइदियो। ए हरे बियर राजुलाई ल्याइयो।
मलाई लिएर जाऊ भन्दैछु, आफै खाएर खाएछ मलाई।
जीप यात्रा ल हाम्रो।
धेरै धेरै
जीप यात्रा राजु के हो?
हामी त जिप लाइन चढेर यो गाडीमा चाहिँ हामी फेरि हाम्रो यो होटेल रिसोर्टमा जाँदैछौँ।
जाँदैछौँ।
त्यसपछि हामी अब यो गढीमै घुम्नेछौँ।
के मकवानपुर गढी के रिसोर्ट छ नि?
मकवानपुर गढीमा के के रहेछ यो हाम्रो पुर्खा गीतहरू, त्यो चाहिँ हामी अवलोकन गर्नेछौँ। फेरि राजा हो देश
यत्रो वर्ष स्टुडेन्ट गरेको 2-2 सेकेन्डको बोलीले खतम भयो। होइन, त्यसो हामीलाई यहाँ सांसद हुने देख्ने रहर छ, त्यसो भन्नु हुँदैन यहाँ। होइन, सभासद भएको त देख्न पऱ्यो नि यत्रो स्टुडेन्ट गरेको।
हामी लगभग लगभग सानो इलाम जाँदैछौँ होइन। यो रमाइलो रहेछ यो सानो इलाममा गएको। हामी यो सानो यो गाडीमा पछाडि बसेर रमाइलो गर्दैछौँ।
छुट्टै रमाइलो।
बलेरो गाडीमा,
चिसो चिसो हावा चल्दैछ।
बलेरो गाडीको पछाडि
झन् लगभग कफीको बाहना पनि आइरहेछ अलिअलि होइन। तपाईँहरू पनि यो जिप लाइन गरेर यो सानो इलाम पनि घुमिदिनु होला होइन। निकै रमाइलो रहेछ। जिप लाइन गरेर डराउनु पर्दो रहेछ सायद, रमाइलो हुँदो रहेछ। एकै सेकेन्ड चाहिँ अलिकति खेल्दाखेरि चाहिँ अलिकति सिरिङ्ग हुँदो रहेछ।
एक क्यान समातेर
डर लाग्यो भने क्यान समात्दै हुन्छ, तर हाम्रो साथीमा क्यान समात्दै यहाँ रिगट लाएर लडेर अलिक गाह्रो छ, अलिकति मुटु चाहिँ डरै बनाउनु पर्दो रहेछ।
गाह्रो छ हौ, गाह्रो। ब्रेकफास्टको समय।
म अभागी गर्नुपर्छ, न मन्दिर जानु पायो न त्यसरी रमाइलो गर्नु पायो, म अभागी भन्नुपर्छ अलि।
त्यो गरेर बस्छ त्यो भनेर बसिरहेको।
त्यही त, त्यो भन्छ ब्रेकफास्टको समय हाम्रो।
अच्छा, अब ब्रेकफास्ट गर्दा ब्रेकफास्ट गरेर हामी अब
हामी ब्रेकफास्ट गर्ने तयारीमा अब आज।
हेटौडा हुँदै अब घर फर्किँदैछौँ। र जिपलाइन पनि यहाँ हामीले जिपलाइन पनि चढ्यौँ।
नयाँ अनुभव बटुल्यो होइन। अब साथीभाइहरू मिलेर यसो बिहानको नास्ता गर्दै अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ केही समयपछि। र एकछिन चाहिँ हामी साथीभाइ बसेर अब यो बिहानको नास्ता गर्दैछौँ।
आइरहन्छ होइन यो
आइरहन्छ हप्पै नसक्ने नसक्ने। मकवानपुर गढी
खाल्टै हो है।
खाल्टो झन् बढी है। गढी उक्लिँदै अहिले हामी मकवानपुर गढी। त्यो भएर नि होला
कहाँ आइपुग्नु भयो
होइन। ए यो उसमा हो र बियर लिएरै त हिँड्यो हो केटो। ए नयाँ शालिग बन्दै हो कि है,
ल बन्द गर ल।
गरेर नि खिचिरह के फरक पर्दैन, फेरि पछि खिच्दैन हामी।
कता हो यो?
खिचिरहेको छ।
भन्थ्यो अरे, खोइ के हो?
कुन चाहिँ ठाउँमा हो? बलातिर खन्ने
मकवानपुर गढी क्या शीतल हावा है। अन्त है त्यही त आनन्द आउँछ।
शीतल हावा खाउँ न, यस्तो हावा आनन्द लागिरहेछ।
शीतल अनि आएपछि एकदम शीतलको अनुभव गर्न पाइयौँ है। गढीको
उहाँले केही नदेख्ने अवस्था अहिलेलाई,
दुवालोले अवस्था।
धमिलो धमिलो देखिएको छ दृश्य। गढी भने गढी नै हो, यसै शीतल छ, यसै बसिआनन्द बेलालाई गढीभित्र।
स्नेक्स पुल रे।
त्यो त मैले चाहिँ यहाँ देखेँ, नत्र उता देखेको मैले पहिले।
त्यही त। सिन्धुली गढी, मकवानपुर गढी, ऐतिहासिक मकवानपुर गढी, मकवानपुर 2।